लु म पनि यस्तो राम्रो देखिएको रहेछु हौ। आहा,
गएर आइहाल्ने नि होइन?
यो चौरे चिलिम भ्लगमा चाहिँ चारजना बाइक कोही देखिँदैन भन्छ।
ल हामी कालिका मन्दिर बागलुङको सरी सर चर्चित ठाउँमा हामी घुमिरहेका छौँ र म पनि यस्तो हिरो देखेको रहेछु हौ चाउरी चिलिमको मान्छे।
खाना खायो? पैसा मैले दादालाई 1000 राख्दै
हो, आज चाहिँ ठाउँ पनि यति राम्रो भएर हो कि ओहो। ल
किन 300?
हामी बागलुङ कालिका मन्दिर दर्शन गर्ने हिसाबले आइपुगेका छौँ। बागलुङ सहर घुमेर घुमेर वरिपरिको दृश्य अवलोकन गर्नुपर्दाखेरि चाहिँ यस्तो सुन्दर दृश्य छ, म वर्णन गर्न यहाँ सक्दिनँ। हामी जहाँ पुग्छौँ त्यहीँ सुन्दर ठाउँहरू आइपुगिरहेका छौँ साथीहरू। ल अब हामी भिजिटर्स हामी घुम्दैछौँ। हामी पूर्व धनकुटा धरानदेखि आएको भनेर भन्नै पर्दैन, एकदम चर्चित ठाउँ। ए हजुर, भित्र पाउँदैन? ए ल धन्यवाद तपाईँले हामीलाई फुल दिनुभएकोमा। एकछिन है। ल यस्तो ठाउँ रहेछ। ल
हामी घुम्दै मात्र हो।
अब के पो भन्दै हुन्थ्यो?
हामी मन्दिर हाम्रो फोटो क्लिक गरिदिनुहोस् न। फोटो हाम्रैबाट नि खिचौँ न। जुत्ता चाहिँ कहाँ खोल्ने हो?
ल
भित्रै हो। घुमे घुमे हो सर।
हो त, म त ल भ्लग हामी कालिका भगवती मन्दिर प्रवेश गर्दैछौँ र हामी दर्शन गर्नुको साथसाथै एकदमै हाम्रो उद्देश्य भनेको भिजिट गर्ने र राम्रो राम्रो सिन देखाउने हो।
तपाईँलाई राम्रो फोटो खिच्न आउँछ।
ल सबैजना एकचोटि हाई भनिदिनु त सरहरू यता। ल हामी अब दर्शन गर्न जाँदैछौँ र कति सुन्दर ठाउँमा हामी जाँदैछौँ। अब यो दृश्य आफै बोलिरहन्छ।
अहिले आफ्नो कुकुर गरेर त घरिघरि गर्ने।
त्यो निरा त कस्ता गर्दैन त अनि जति भन्दा धेर थियो नि। अनि फेरि राम्रो चाहिँ अलिक राम्रो थिएन।
सुपर हिरो देखिनुहुन्छ हौ सर पनि। आमा ओहो गाँठे।
ए म अनि कम्तीको मान्छे हो र।
ल यो चाहिँ
सबैभन्दा हिरो त सर देखिन्छ त। कालिका मन्दिर हामी प्रस्थान गर्न लागिरहेका छौँ।
एकदम बा मिसमा होइन, अहिले मात्रै मोबाइलले नि ठाउँ भेटेछ हौ।
बागलुङ जिल्ला।
कस्तो सिन त ओभर देखिनु भएको छ क्या तपाईँहरू सबैजना राम्रो।
अनि डबल खिच्ने भए त हुन्थ्यो नि त।
अनि डबल खिच्नु न साँच्ची।
ओहो
त पनि भनेको आउने।
ल म पनि यस्तो राम्रो देखिएको रहेछु हौ। आहा,
गएर आइहाल्ने नि होइन?
यो चौरे चिलिम भ्लगमा चाहिँ चारजना बाइक कोही देखिँदैन भन्छ।
ल हामी कालिका मन्दिर बागलुङको सरी सर चर्चित ठाउँमा हामी घुमिरहेका छौँ र म पनि यस्तो हिरो देखेको रहेछु हौ चाउरी चिलिमको मान्छे।
खाना खायो? पैसा मैले दादालाई 1000 राख्दै
हो, आज चाहिँ ठाउँ पनि यति राम्रो भएर हो कि ओहो। ल
किन 300?
मैले सम्झिनु त सम्झेको, तपाईँलाई पनि भनेको हो नि होइन।
यस्तो ठाउँमा घुम्न आइएको छ साथीहरू, के गर्ने, कस्तो राम्रो ठाउँ। आजको हाम्रो भ्लग यो कालिका भगवती कालिका देवीस्थान मन्दिर पर्यटकीय क्षेत्र बागलुङको यति घना राम्रो ठाउँ रहेछ। यस्तो ठाउँमा हामी घुम्न आइरहेका छौँ साथीहरू। तपाईँहरू घरमै बसेर हाम्रो चाउरी चिलिम युट्युब च्यानल हेरेर आफ्नो यो ठाउँको बारेमा जानकारी लिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईँहरू यति विशाल सुन्दर ठाउँ वन यो के हो मैले त भनेर पनि भन्न सकिनँ, यस्तो दामी ठाउँ छ।
वा, तपाईँहरू पनि देखिँदै हुनुहुन्छ। एकापट्टि म सिन खिचिरहेको छु, अर्कोपट्टि हाम्रो सर म्याडमहरूलाई मिसहरूलाई खिच्दैछु। ल
घन्टी बजाउन त हौ। बुढोले बजार आउनु उता उता बजार आउनु है।
ल
उता ठाउँ।
ल,
आउँदैछौँ भने मैले
आउँदैछौँ आउँदैछौँ हामी आउँदैछौँ। ल
कस्तो ठाउँ है।
अन्त
धन्यवाद बुढा तपाईँलाई।
मेरो चस्माले
के भन्दै हुनुहुन्छ मिस? आहा,
धन्यवाद बुढा, तपाईँले यस्तो राम्रो ठाउँमा ल्याउनु भयो, हामी एकदमै खुसी छौँ।
हो। अनि तपाईँ हामीले
धन्यवाद हामीलाई यस्तो ठाउँमा घुमाउन ल्याउनु भएकोमा।
यस्तो ठाउँमा घुमाएर हामीलाई चाहिँ सारा संसारले देख्ने गरी चिनाउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
चौरी फिल्मज्यूलाई पनि धन्यवाद होइन।
अन्त उहाँले सबै चौरी फिल्म हेर्ने जतिले सबैले देख्न पाउनु भयो नि त,
चौरी चिलिम पनि उन्नति प्रगति होस्।
हजुर हजुर,
त्यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
आज कतिजना सब्सक्राइबर बढ्यो सर?
आज दुई तिनजना चाहिँ थपिनु भएको छ, राम्रो हेर्न पाएको छैन, र पनि जहाँसम्म राम्रै भइराखेको होला भन्ने आशा र अपेक्षामा हिँड्दैछु म पनि चाउरी चिलिम पनि।
होइन
अब के गर्नु,
सायद यो भ्रमणले के अरे दुई चारजना सब्सक्राइबर बढ्यो, 20 जना जति बढ्यो भन्ने मेरो आङ्कलन छ।
एकदम कालिका भगवतीको आशीर्वाद छ हामीलाई होइन सर? ल, अनि यति राम्रो भ्रमण गर्ने अवसर मिलाइदिनु भएकोमा हाम्रो डोलकुमारी मिश्र, सरी डोलकुमारी मिश्र, हाम्रो देवन सरलाई चाउरी चिलिम युट्युब च्यानल कहिल्यै बिर्सिन सक्दैनौँ हामी।
विशेष गरी उहाँलाई म त सहयोगी मात्रै हो।
चौबिसे धनकुटाबाट हामी आइरहेका छौँ विशेष गरी, र हामी धरान हुँदै पोखरा हुँदै हिजो मुक्तिनाथ जोमसोमको भ्रमण गरेर हामी आयौँ र आज हामी बागलुङको पञ्चकोट होइन सर,
काली
माथि गएको अघि पञ्चकोट
पञ्चकोट नेपालकै सब विश्वकै सबैभन्दा ठुलो घन्टा के भन्छ रहेको ठाउँबाट हामी आयौँ
पञ्चकोट कता हो, उहीतिर बाटो आयो त हौ।
यहाँबाट कता होला
भ्रमण गरेर, र अहिले हामी फेरि नेपालकै प्रसिद्ध कालिका मन्दिर परिसरमा हामी अहिले जाँदैछौँ।
कता हो जाने? मन्दिर
के एमेजिङ क्या
साथीहरू, यस्तो एमेजिङ छ दृश्य।
मन्दिर यता
मन्दिर चाहिँ कता अरे?
अब फेरि दो बाटो रहेछ।
शौचालय त्यहाँ रहेछ, पेल्लु शौचालय रहेछ, शौचालय
ल,
एकछिन हाम्रो मोबाइल राख्नु तपाईँले, तपाईँले मेरो फोटो खिच्नुपर्छ नि।
के अरे
यो त हो नि त
खुट्टा देखाएको छ।
आएको छ।
सेवा नै धर्म। महँगोको कोट पर्दाखेरि भाग्य
सेवा नै धर्म हो भनेर हामी बिचमा भन्दै पनि छौँ।
सेवा नै धर्म हो।
मिठा मिठा गफहरू गर्नु न।
मिठा मिठा गफ चाहिँ भोलि गरौँला, आज कालिका दर्शन गरौँला, यहाँनिर
गरौँला
कालिका दर्शन
दर्शन गरौँला।
दर्शन गरौँला।
गरौँला।
दर्शन गरिसकेर मात्रै
आउँछौँ।
हाम्रा सरहरू एकदम टाढाबाट आउनु भएको छ। उहाँहरूलाई एकदमै यो कालिका भगवतीले एकदमै रक्षा गर्नेछ र उहाँहरूको आकाङ्क्षा पुरा गर्नेछ भन्ने हामीले सोचेका छौँ। त्यसकारण हाम्रा सरहरू आफ्नो आकाङ्क्षा र इच्छा पुरा होस् भनेर कालिकामा भगवतीसँग माग गर्नको लागि एकदम आतुर हुनुहुन्छ, एकदम कुदेको कुदेकै हुनुहुन्छ,
पुग्नै आँटेन कि
एकदम पुग्नै लाग्नु भएको छ। अब एकछिनपछि उहाँहरू पुग्नुहुनेछ।
कति चाहिँ टाढा रहेछ हौ।
ए हो,
अहिले हर हर गङ्गा स्नान हुँदैछ।
सायद 400मा आउँछ होला। यहाँ नभए त्यो कम्पनीको सरको नम्बर म दिन्छु नि तपाईँलाई, तपाईँ त्यसलाई फोन गर्नु न।
पुरा गङ्गा जल चिसो भयो क्या हो तपाईँहरूलाई?
स्टार्ट।
दाहिने हातले होला हौ सर,
अनुहार देखाउनलाई त यस्तो
अशुद्ध हुन्छ कि।
यति टाढा क्षेत्र रहेछ, धेरै लामो दूरी हिँडेर आउन पर्ने। तर यो जुन वातावरण प्राकृतिक छटाले गर्दाखेरि टाढा भएको महसुसै नहुने साथीहरू। भक्तजनहरू पुरै दर्शन पछाडि रमाइरहेको अवस्था देखिन्छ। कहाँबाट नानु?
पोखरा।
पोखराबाट? कस्तो स्विट सहरबाट आउनुभएको रहेछ नि त। ल, हाम्रो सबै दर्शन गर्नु आउने भक्तजनहरूको एकदमै व्यस्तता भिड छ। दैनिक यस्तो हुने भन्ने जानकारी छ हामीलाई। Chaure Chilim, okay, thanks, bye bye bye. धेरै भक्तजनहरू कालिका भगवती मन्दिरको दर्शन गरेर फर्किराख्नु भएको छ। अहिले हामी देखिरहेका छौँ। अहिले हामी जस्ट मन्दिरमा आइसकेका छौँ नजिकै।
जुत्ता चप्पल पनि फुत्काउने होला है।
यहाँ हाम्रो मिस गङ्गा स्नान गर्दै हुनुहुन्छ। कस्तो छ? चिसो छ नि पानी?
छैन सर, एकदम
छैन? ल ल, ठ्याक्कै यो ठाउँबाट हामी आइपुगेका छौँ र यसरी म बिस्तारै तपाईँहरूलाई यस ठाउँको दृश्य अवलोकन गराउँदैछु। एकदमै घामले उहाँहरू एकदमै टल्किनु भएको छ। त्यसै त गोरो मान्छे एकदमै
संसार हेर्न आँखा बनाएका चस्मा लाएर किन
किन छोप्ने भनेर। ल, एकदमै फाइनल्ली मन्दिर परिसर चाहिँ यस्तो रहेको छ साथीहरू, ठ्याक्कै भन्नुपर्दाखेरि।
आगो पनि बल्ने अलिक
ल,
मन्दिर आओस् न
ए
त्यहाँनिर त्यही पोज गर्ने हो। अघि लेखिँदैछ। अनि हामी भइसक्यो।
धमाधम मन्दिरमा पूजा गर्ने कार्यक्रम जारी भइरहेको छ। वरिपरि घुमी घुमी पूजा आराधना भइरहेको छ। अब अहिले हामी देख्न पाउँछौँ। ल,
लगेर फुटाउने रहेछ।
तपाईँ नआउने?
म आउँछु सर, तपाईँ जानु त।
गुड भनेको नि अब तपाईँहरूको पनि त्यो मोमेन्ट जान्छ कि भनेर म त वेट गरिरहेको छु सर।
ए
यो नरिवल चाहिँ कहाँ चढाउने?
यता पर
हामी प्रसादको चाहिँ लडिन्छ भने चाहिँ साह्रो डर हुन्छ।
साह्रै चिप्लो छ है, पर पर।
कहाँ अरे नरिवल? साबुन लाग्छ।
अलि पछाडि गएर मन्दिर देखाइदिनु है।
दुई दुईजनाको खिच्नु ल। हो सर, हाम्रो फोटो खिचिदिनु त। उता राम्रो आउँछ।
मन्दिरको सरसफाइ चाहिँ एकदमै भइरहँदछ यहाँ।
हामी फुटाएर आउँछ।
कति ठुलो ठुलो मन्दिर, कालिका देवी मन्दिर।
चिप्लेर लडिन्छ कि भन्ने डर भइसक्यो यहाँ।
तर त साह्रै चिप्लिने रहेछ नि।
कहाँ हिँड्नुभएको तपाईँहरू?
हामी नरिवल फुटाउन
ए ल
फेरि छ।
ल ल, सक्सेस हुनुभयो मिस।
यो चाहिँ
औ फोटो ल, ल सक्सेस।
खानु
हाम्रो हो नि
तपाईँले
अब यो त बिग्रेको जति सबै सप्रेकोमा पर्छ त।
राम त कहाँ छ त तपाईँको राम?
हो होइन,
राम खोइ
मेरो
ठिक छ। अघि ऊ हेलमेटले गयो मेरो त।
छ नि।
तपाईँको त सरले त्यही लगाइदिनु भयो। लु नाच्नु जाउँ एउटा अब।
ल
1 बजे छ है।
अँ लु, भोक लागेर म त।
लु मिसलाई चाहिँ गाह्रो हुन्छ क्या।
यो सुन्दर मन्दिर परिसर क्षेत्र रहेको छ। अब हामी बागलुङ कालिका मन्दिर यो पवित्र भूमिबाट फर्किने तयारीमा छौँ। हामी अब क्रमशः बागलुङ बजार बस पार्कतर्फ हाम्रो यात्रा अगाडि बढाइरहेका छौँ साथीहरू।
यहाँ नाच्नु न।
उहाँको कपाल लामो छ र
उडेर भाग्छ किन मलाई यस्तो लाग्छ,
यस्तो लाग्छ।
उनकै नजिक जाऊ उनीसँगै माया लाऊ, उनकै नजिक जाऊ उनीसँगै माया लाऊ।
तपाईँको पनि अलिकति हो सुरु।
आज मन उडेर भाग्छ किन मलाई यस्तो लाग्छ, उनकै नजिक जाऊ उनीसँगै माया लाऊ।
हाय, हामी फर्केको अवस्था होइन सर?
फर्केको हो। अब हाम्रो आजको यात्रा पोखरासम्म हो।
हामी पोखरा पुगेर आराम गर्छौँ होइन सर? आज ल विश्राम गर्छौँ।
आराम गर्छौँ, आज विश्राम गर्छौँ।
मन्दिर दर्शन गरेर फर्किने क्रममा यस्तो भ्यू देखिएको छ, यति विशाल आमसभा जत्तिकै छ। कुनै जुलुसमा हिँडेको भन्दा घटी मान्छेहरू छैनन् साथीहरू। मैले तपाईँहरूलाई देखाउन खोजिरहेको छु, यति धेरै भक्तजनहरू फर्किरहनु हुँदो रहेछ। मन्दिरभित्र गएर जुलुसै जस्तो छ, जुलुसै जस्तो। हामी मक्ख परेका छौँ। वाउ, बागलुङ जिल्ला घुम्नलाई आऊ कमायालु कमायालु। यस्तो व्यस्त भिड हुने गरेको ठाउँ हुने रहेछ। ओहो क्या सुपर, अहिले चाहिँ लाइट मिलेछ हो सर। आमामा बाफ्रे,
राम्रो
मिलेरै बस्यो।
यस्तो मजाको भनेको जस्तो फोटो भिडियो आयो हो अहिले चाहिँ।
छिटो न लुइस।
मन्दिर दर्शन गरेर फर्केको भइन्छ। यो चाहिँ हाम्रो यात्रा पोखरासम्मको हुनेछ।
ल
साँच्चीकै भाग्य नपाउने जस्तो लाग्यो। राम्रो एकदम बेस्ट।
यस्तो दामी ठाउँ छ।
नि पोते हेर न, म यो पोते लागेन नि होइन। हामी भयो
सुमित होटल शाकाहारी पनि होला खाना है।
अब हामी यस होटलमा खाना खान लागिरहेका छौँ सर। अब हामी खाना खान्छौँ हो सर?
खानाको लागि समिट होटलमा
समिट होटल हामीलाई इन्भाइट गर्नुभएको छ।
लानु र
सरहरू कता लाग्नुभएको होला
खाना खोजी खाना हो।
खाना खोजी खानलाई?
भोक लागेर
ल पूजा आज सकेर
खाना खान लागेको
आज चाहिँ कति 1:30 भइसक्यो।
ए ल Summit hotel and party प्यालेसमा हार्दिक स्वागत गरिराख्नु भएको छ हामीलाई।
हिजोभन्दा अलिक छिटो छ।
त्यस कारणले
ठुलो ग्रुपलाई मात्रै हो कि क्या हो?
यस्तै सुन्दर ठाउँ बागलुङ कालिका मन्दिर परिसरमा यस्तो सुन्दर ठाउँ रहेछ। साथीहरू घुम्न आउनुभयो भने यस ठाउँमा पनि आउनुहोला, एकदमै बेटर ठाउँ। हजुर
त्यस्तै रे खोला नाला त्रिवेणी मन्दिर, ए त्रिवेणी खोला आउँछ अरे कस्तो क्या मैले पढाएको थिएँ क्या।
ल उयो के को चाका हो? बारू के अरे अरिङ्गाल जस्तो
यो अरिङ्गल पालन पनि रहेछ बागलुङ कालिकामा होटलमा। ल कस्तो लागेको छ अरे?
एकदम गुड,
गुड लागेको छ? ल
भेरी गुड।
हल्का इङ्ग्लिस।
हल्का इङ्ग्लिस। ल यो होटलमा अब हामी खाना खाँदैछौँ र खाना खाइसके पछाडि हामी बागलुङ जिल्लाको सबैभन्दा अग्लो र नेपालकै सबैभन्दा अग्लो स्थानमा रहेको झोलुङ्गे पुलतर्फ हाम्रो यात्रा अगाडि बढ्नेछ साथीहरू।